जय जय जय। Good morning, it's day 4 है। हामी चाहिँ आज 5 बजी हिँड्ने भने तर एकदम हिजो टायर्ड भएर 6:30 बजिसक्यो। मोस्ट प्रोभाब्ली 7 बजी हिँड्छौँ होला होइन। एभ्रीबडी is getting ready है, सबै रेडी भइसक्यो। अब यहाँबाट हामी हिँड्छौँ। 7, 7:30 बजीसम्ममा त हामी निस्किसक्यो। पेमेन्ट गर्नु गइरहेको छ बहिनी होइन। अनि त्यसपछि हामी लगभग बाटोमै खाने खान्छौँ। We have officially started the trek होइन। हाम्रो ट्रेक चाहिँ स्टार्ट भयो। अब यहाँनिर हाम्रो खै एउटा सानो के ख्याम्पे टाइपको गर्ने रे के हो।
फेरि उहाँ।
अब हाम्रो फर्स्ट यो ट्रेकिङको फर्स्ट डे, तर डे 4 हो होइन। अब हामी चाहिँ यहाँबाट ट्रेक स्टार्ट गर्छौँ। डाँडो चाहिँ एकदम स्टिप रहेछ, हेरौँ अब कहाँ पुग्नको लागि। यहाँ मकरीगढमा दार्चुलामा आएको छौँ होइन। अब यो पन्जाहरू टोपीहरू के के छ त्यो किनेर अनि त्यहाँबाट अपी बेस क्याम्प लागि के छ दाइ पन्जा टोपी टाइपको मास्कहरू। Everybody is getting ready over here होइन।
माथितिर गर्ने ठाउँ छ कि छैन?
यो चाहिँ पहाडी एरियाको ट्रान्सपोर्टेसन हो है। यसरी चाहिँ भारी उठाउँछन्। ल हेर्नु तपाईँहरूले यसरी देख्नु, यो चाहिँ यिनीहरूको डेली वर्क हो है। हेर्नु
खनेको रोडै रोड
यिनीहरूले चाहिँ सबै यो बिचरा यो गधाहरूले है यो सबै कामहरू गरेर यत्रो यत्रो पोल ल्याउने यिनीहरूकै काम हो है।
बल्ल पो रमाइलो हुन्छ मर्छ त मलाई।
हामीले चाहिँ दुईवटा पार्टनर पाएको छौँ होइन। हामी कतिजना, 3जना 4जना ट्रेक स्टार्ट गरेँ, अहिले हामी 6जना छौँ। हेर्नु नि त, you can C हामी 6जना छौँ। ए तेरो नाम के छ नि? ओ बोय, त्यसको बाजे कुल्चे त हिँड्ने हिँड्ने के। हामी 6जना छौँ अहिले। ट्रेकिङ स्टार्ट गरेर यहाँनिर चाहिँ काम सुरु भइरहेछ। Let's move. हाम्रो फर्स्ट क्लाइम्ब हो यो होइन। हामीले यहाँबाट स्टार्ट गरे। अब यो स्टिप छ हेर्नु, एकदम ठाडो भिरमा छौँ हामी होइन। मेरो यहाँ साथीहरू पनि आइरहेछ, अर्को चाहिँ कहाँ गयो थाहा छैन। नेट छ, टावर हातले हिँडेको टावर।
नत्र त हुन्छ नि फुल अहिले खै फोन गरेर ढुक्क हुन्छ नि त है। फोन गरेनन् भन्छ।
हामी चाहिँ 1-1.5 घन्टा हिँडिसकेपछि यतिको ठाडो भिरमा छौँ। मम्मी र बेबी चाहिँ यहाँ छ होइन। अनि बहिनी उहाँ माथि टुप्पामा पुगिसक्यो। कस्तो खतरा भ्यू देखिएको छ होला, यस्तो सो ब्युटिफुल क्या। अब बेस क्याम्प चाहिँ जे होस् रमाइलो चाहिँ रमाइलो रहेछ, जति गाह्रो भयो नि। मेन चाहिँ बाटो चाहिँ एकदम गाह्रो आउनलाई। बिसाइड that कस्तो लाग्यो तपाईँलाई?
ए यहाँ के अरे बाटो अलि अप्ठ्यारै रहेछ, गाह्रै रहेछ।
तिमीलाई कस्तो लाग्यो? ठिकै हो, ऊ त अब प्रोटेकर भइहाल्यो। ओ टेकर टेकन कस्तो लाग्यो तँलाई? Not bad है। ल
सबै खाइसक्छ नि त यो कर्कलो।
कर्कला है खोर्सानी। तर यो बिचबिचमा गाउँहरू चाहिँ यस्तो रमणीय छ कि हेर्दाखेरि I pleasing हुँदो रहेछ क्या। अनि एकदम त्यो पहाड पहाड चट्टान आएपछि यस्तो गाउँहरू यसरी पानी बगेको होइन, एक्सपेक्ट गरिरहेदैन रहेछ कि। हामी चाहिँ अब फ्रेस भएर खोलाको तिरमा चिया पकाएर खान लाग्छौँ होइन। चियाको लागि ग्यासहरू अन गरिसक्यौँ। किल्ली पछाडि छन् यहाँ फ्रेस हुँदैछन्, दुईजना फ्रेस हुँदैछन्। मम्मी यता फ्रेस हुँदैछ, मेरो चाहिँ स्टफहरू त्यहाँ छ। अब एकछिनमा चाउचाउ पकाउँछौँ, खान्छौँ है। अब एक डेढ घन्टा म्याक्सिमम् 1-1.5 घन्टाको ब्रेक यहाँ लिन्छौँ। अनि त्यसपछि हामी फेरि यहाँबाट मुभ गर्छौँ। खोकी लागिसक्यो हेर्नु, गाह्रो भइसक्यो है। यो चिया खान्छौँ अनि त्यसपछि will move.
आमा कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
म 5 सालको अरे, कति वर्ष हो यो?
5 सालको हो भने।
5 साल, 5 साल हुनुपछि 77 वर्ष।
ए 77 वर्ष।
ल लागौँ ल। हामी चाहिँ बाटो भुलेर अब फेरि यहाँ ठाडो ओह्रालो ओर्लिँदैछौँ है। लगभग 1 घन्टा डिले भयो। हामी अब ऊ त्यो झर्ना वाटरफलको साइडतिर पुग्नुपर्ने। अब यो ठाडो झर्ना झर्छौँ होइन। अनि बाटो चाहिँ हाम्रो यो अब अपी जाने चाहिँ बाटो यो हुन्छ है। एकदम भिरालो छ, स्टिप छ, बिस्तारै हिँड्नुपर्छ। हामी खास चाहिँ ऊ त्यहाँ पुगेर हिँड्नुपर्ने रहेछ, तर बाटो बिर्सेर यो एक डाँडै आइयो। हाम्रो बिहानदेखि मकरीगढदेखि आएको कुकुरको ओनर चाहिँ उहाँ हुनुहुँदो रहेछ है, उहाँ हुनुहुँदो रहेछ। अब यो कुकुरलाई चाहिँ हामी फिर्ता पठाइदिन्छौँ, किनभने माथि अलिक गाह्रो हुन्छ। यहाँबाट खाना झिकेर उहाँलाई दिन्छौँ। अनि त्यसपछि बिस्तारै कुकुरलाई पठाइदिएका छौँ होइन, उहाँ पुग्यो। अब फर्किन्छ कि फर्किँदैन थाहा छैन है त। यो कुकुरलाई चाहिँ माथि गयो भने दुःख पाउँछ भनेर फर्काइदिउँ।
खुट्टा दुख्यो भन्दै हुनुहुन्छ नि।
फाइनली हामी अब लन्च गर्छौँ। अब हाम्रो के लन्च ब्रेकफास्ट यो सबै एउटै हो, खाना खान्छौँ। 3 बज्न आयो। हामी चाहिँ नाला आइपुग्यौँ, दार्चुलाको नालामा, नाली भन्ने ठाउँ।
नाला होइन हौ, नाली।
अब यहाँबाट सिटी भन्ने ठाउँ अझ 3 घन्टा 3.5 घन्टा लाग्छ होइन, 3.5 घन्टा 3 घन्टा लाग्छ। अनि अब यहाँ खाना खान्छौँ। खाना चाहिँ अब दिदीले बनाउनु लाग्नु भयो प्रेसर कुकर माझेर होइन। अब खाना खान्छौँ, खाना पकाएको हेर्छौँ, खान्छौँ, अनि त्यसपछि फेरि राख्छौँ। खाना खाएर हामी वाकमा हिँडिसकेको छौँ। फेरि 4-5 घन्टाको वाक छ होइन। यो चाहिँ अपी हिमाल भन्ने चाहिँ यही हो होइन। यसको हामी बेसमा जान्छौँ। एन्ड then उहाँ अगाडि चाहिँ हिँडिसकेका छन्। अब म चाहिँ यहाँ छु है। एकदम गाह्रो छ, तर यो बाटो चाहिँ अलिकति राम्रो भएको हिसाबले हिँड्न चाहिँ सजिलै छ। तर एकदम अपी भनेर चाहिँ रमाइलो चाहिँ रमाइलो, ट्रेकिङमा चाहिँ अलिकति ठाडो उकालो भएको हिसाबले गाह्रो चाहिँ रहेछ। अहिलेलाई चाहिँ राम्रो राम्रो सिनारीहरू, ब्युटिफुल सिन्सहरू पनि देख्न सकिन्छ।
नि त
ल हामी चाहिँ फर्स्ट अपीको भ्यू चाहिँ फर्स्टचोटि हामीले यहाँबाट पायौँ है। यहाँ दुईवटा हिमाल छ, यो मेबी अपी अथवा यो अर्को हिमाल के छ होइन।
फेदीमा फेरि भोलि चढ्ने हिमाल चाहिँ कुन
अब हामी जाने भने चाहिँ आजको बसाइ चाहिँ हाम्रो यो बेसीमा हुन्छ है, हाम्रो यो बेसीमा हुन्छ।
छैन कस्तो
आज चाहिँ हामी यही बेसीमा बस्छौँ होला।
हिउँ कति पऱ्यो।
अब यो बाटो चाहिँ यो है हाम्रो। ठिक छ, आज यहाँ छ I love अपी रे होइन। I love you mom, I love you mom.
I love you too छोरा
अपी छोरा, अपी
नानी।
यस्तै हो हाम्रो मम्मी चाहिँ रमाइलो हुनुहुन्छ होइन। अपी छोरा कि छोरी नि चिन्नुहुन्न। हामी आएको चाहिँ यहाँबाट है, खाना खाएर यहाँबाट आएको लगभग 45 मिनट्समा हामी आइपुग्यौँ। This is the way है, हेर्नु है त यो पुरै यो वे। अपी बेस क्याम्प जाने बाटोमा चाहिँ एकदम ब्युटिफुल सिनारीहरू छ होइन, सिन्सहरू एकदम राम्रो राम्रो, अनि छुट्टै छुट्टै अनुभव हुने कि। अब यहाँ गहुँ फलिरहेको हुन्छ, उता मकै फलिरहेको छ, त्यता आल्चा आलु पखडा होइन, एकदम राम्रो के भेराइटी अफ मान्छे अनि भेराइटी अफ क्रप्सहरू देखिन सकिन्छ यहाँ चाहिँ। लगभग आजको बसाइ चाहिँ यहीँ खयकोट भन्ने ठाउँमा हुन्छ होइन, खयकोट भन्ने ठाउँमा हुन्छ।
सबै खिच्न
यो खयकोटबाट चाहिँ भोलि हामी सिमार जान्छौँ बिहानै, सिमारबाट। अनि त्यसो अहिले हामीले स्टार्ट गरेको चाहिँ मकरीगढ यहाँबाट हो है। आज यहाँबाट स्टार्ट गरे पाउदी, लिथी, घुसा, नाली, आरुखोडा, सिती हुँदै खयलकोट है। आज हामीले चाहिँ यतिको डिस्टेन्स भ्यायौँ। अब भोलि अब सिमर होइन, दमेल, घोडा, धौरीवडा बेस क्याम्प हुँदै काली ढुङ्गा ताल र काली ढुङ्गा ताल, अनि त्यसपछि रिङ्दे ताल, यो दुईवटा, अनि अपी नाम्पा यिनीहरूको चाहिँ भ्यू हेरेर हामी फर्किन्छौँ है।
मकैका यहाँबाट सुरु गरेको
हाम्रो प्रोजेक्ट चाहिँ यही नै हो। अब हाम्रो यहाँबाट स्टार्ट भयो and then will have to reach over there. हामी चाहिँ डिनरको लागि रेडी भयौँ। दिदीले चाहिँ डिनर रेडी गरिदिनु भएको छ। यहाँनिर न्युरोको साग, दाल अनि आलु, अचार आउँदैछ। खाना यहाँ छन्, खानेहरू चाहिँ यहाँ छन् होइन। अब हाम्रो खाना यहाँ छ। उहाँको ट्राइसेप्स हेर्नु त, ओ खतरा छ त ट्राइसेप्स त। कति जिम गरे?
हाम्रो कप मेरो त मेरोमा
it's day 5 है। हामी चाहिँ बिहान उठेर फ्रेस भएर सबै ब्याकप्याकहरू भ्याएर अब यो जिन्जर टी बनाएर खाँदैछौँ। नानी रेडी भइसक्यो, डल्ली रेडी भइसक्यो, मम्मी पनि रेडी भइसक्यो। नर्मल दाइ एउटा मात्रै, त्यो दुइटा चाहिँ अचार तरकारी किन रेडी भइसक्यौँ हामी होइन। अनि यहाँनिर चाहिँ यो गदाहरूलाई पनि दाइले रेडी गर्नु, हामी चाहिँ सँगै जाने रे गदाहरूसँगै होइन। गदाहरूले हेल्प गर्छन् रे हामीलाई पछि in case we are in difficult है। अब यहाँबाट हामी चाहिँ अपी बेस क्याम्प पुग्न चाहिँ लगभग लाग्छ होला 5-7सम्म, 7 बज्छ कि जस्तो लाग्छ होइन, we thought होइन। तर सकेसम्म चाँडै जान खोज्छौँ। त्यहाँ गएर अनि तिम्रो कप मैले बगलमा हालेको छैन, ऊ त्यहाँनिर गएर अनि 7 बजीसम्म पुगेपछि हामी 7 बजे त्यहीँ बस्छौँ। अनि भोलि फेरि एकचोटि सबै लोकेसनहरू चाहिँ भिजिट गरेर हामी सकेसम्म पर्सि अथवा भोलि बेलुकी नै निस्किन खोज्छौँ है त। तपाईँहरूलाई अब अन the वेको जर्नी पनि देखाउँछौँ। 2 3। म चाहिँ गदामा आज माथि पहाड चढ्छु है, ऊ त्यो हिमालमा, ए सरी घोडामा, यो घोडामा म आज उता चढ्छु है। आज अब घोडामा ट्रेकिङ जाने हो, मजाले रैला गर्ने हो है। के छ साथी? साथी सन्चै छौ? मेरो साथी पनि सन्चै छ अरे है। है ल बिस्तारै टुङटुङ पारेर हिँड्नुपर्छ ल। ढुक्रुक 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 ढुक्रुक। यो हाम्रो यहाँको लोकल एकदम यासागुम्बा खाएको घोडा हो, एकदम बलियो छ। यसको प्रजाति चाहिँ यस्तै हुन्छ यहाँको घोडाहरू चाहिँ, तपाईँहरूलाई थाहा छैन होला है। यो दाइको घोडा हो, यो दाइको घोडा हो। यो घोडाहरू चाहिँ यस्तै हुन्छ, राम्रो हुन्छ। ल ल सियो घोडाहरूलाई जाउँ ल, हामी गएपछि हिँडेको 5 मिनटमै राम्रो भ्यू देखियो है। खोला झर्ना पुलहरू सेतो सेतो मजाले बगिरहेको यहाँबाट। त्यो कस्तो भन्दाखेरि एकदम दामी जस्तो फिल हुन्छ कि हामी अब नर्मली काठमाडौँ बस्ने मान्छेहरूले यस्तो भ्यूहरू देख्दैनौँ होइन। यहाँबाट देख्दाखेरि चाहिँ कस्तो वाउ नै हुने कि, प्लिजिङ I pleasing होइन, वाउ टाइपको। अब यहाँ भ्लगर अगाडि छ होइन, हाम्रो साथी यहाँ छ, गोथे गोथे
हिमाल
Nice view from the bottom to the top है त।
कस्तो लाग्यो? कस्तो राम्रो आनन्दको हिमाल हेर्दा यति नजिकबाट
हामी चाहिँ अफिसियल्ली अब इन्ट्री गर्दैछौँ यो अपी बेस क्याम्पको, यहाँबाट इन्ट्री हुन्छ हाम्रो होइन। यासागुम्बा टिप्नीलाई चाहिँ अहिले रेटहरू छ, अनि हामी चाहिँ भिजिटर भएर हाम्रो चाहिँ 100 रुपियाँ, त्यही हाम्रो 100 रुपियाँ चार्ज हुन्छ होइन।
यता म
हजुर 100 रुपियाँ उहाँ।
अनि यासागुम्बा टिप्नीहरूको चाहिँ 500 1000 कति हुन्छ रेट, त्यो अनुसारले
500, 2000, 3000।
अनि मोबाइल नम्बर लेख्नु।
500 2000 3000 त्यो अनुसारले रेट हुन्छ। हामी चाहिँ अब एज अ टुरिस्ट भएको भएर पर पर्सन 100 रुपिसको हिसाबले पे गर्छौँ। यसको पनि लाग्छ यो हामीसँग आइरहेछ। ओए तेरो पैसा कहिले दिन्छ, तेरो पैसा कहिले दिन्छ भन् त। हामी चाहिँ 2.5 आवर्सपछि अब ब्रेकफास्टको लागि चिया बनाउँदैछौँ। चिया अथवा कफी के हुन्छ, बर्नरमा आगो बालिसकेका छौँ। अल सेट फरी लगाएर यहाँ सबै चाहिँ रमाइलो गर्न लागिरहेछन्। यहाँ कान्छीको चस्मा चाहिँ भाँचियो होइन, उयो भाँचिएर थन्केर आएछ, एउटा फिट्टै गइसक्यो होइन। अनि हामी रेडी भइसक्यो। यो काले चाहिँ अब कुन बेला खाना दिन्छन् भनेर रेडी भइरहेछ। हामी यहाँनिर अब कफी र केही खाएर अनि त्यसपछि उकालो हिँड्छौँ। हामी चाहिँ चिया पाक्यो, अब चिया खान्छ हामी। 1.5-2 घन्टा यहाँ बस हिँडेर आयौँ। अब आधी घन्टा 45 मिनट बस्छौँ म्याक्सिमममा,
50 मिनट बस्दैन, आधी घन्टा।
आधी घन्टा जति बस्छौँ भने मम्मी अब चिया खान्छौँ यहाँबाट। त्यसपछि अब सिधै अब चाहिँ हामी रोकिँदैन होला, 2-3 घन्टाको यात्रा हिँडेर अनि जान्छ। कस्तो लागिरहेको छ चिया? कफी आउँछ? Cheers baby, baby cheers. म बुढाइ र बुढा र बुढी चाहिँ चियर्स गर्छौँ यहाँ।
तिमीहरू चाहिँ हनिमुन मनाउन मैले लिएर आएको, 28 गते बिहा भएको, हनिमुन मनाउन छोरा बुहारीलाई लिएर आएको।
हामी हनुमान हनिमुन बनाउन आएको, तर फ्यामिलीसँग चाहिँ हामी हनिमुन मनाउँदैछौँ फेरि।
हो ल मम्मी दाइ र भाउजू त गर्नु हो, हामी चर्च जाँदैन त ल यही उपलक्ष्यमा। तर एन्टी।
ल चियर्स, अरूले बियर चियर जान्छ, हामी चाहिँ कफी चियर जान्छ है। यहाँ यस्तो हिमालमा आएर खाँदैछौँ है, हिमाल पहाड तराई होइन, हामीलाई एकै हो।
है।
चिया नास्ताहरू सबै गऱ्यौँ होइन, अब बिस्कुटहरू खायौँ। अब यिनीहरूलाई यहाँ चाहिँ हामी अनप्याक गर्छौँ। मेन कुरा भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू यदि ट्रेक आउँदै हुनुहुन्छ भने कहिले पनि खाएको सामानहरू चाहिँ नफाल्नु, अलिकति म्यानेज हुनु होइन। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने बाँकी आउनु पर्ने तपाईँहरूलाई पनि आँखा सफा गर्नुपर्छ, यो ठाउँ चाहिँ अलिकति सफा राख्नुपर्छ भन्ने छ होइन। अब हामी चाहिँ यसरी यो खाएको चाहिँ डस्टहरू चाहिँ यसरी राख्छौँ होइन। सबैले चाहिँ हामीले बरु प्याक गरेर माथि कुनै डस्टबिन छ भने डस्टबिनमा हालेर राखेपछि के हुन्छ भन्दाखेरि पछि मान्छेले त्यही ठाउँमा आएर बस्दाखेरि पनि ए यो सफा चाहिँ गर्नुपर्छ, यो ठाउँमा फोहोर रहेछ भने इफ मान्छे चाहिँ ऱ्यासनल छन् भने चाहिँ गर्छन् होइन। If irrational छन् होइन फोहोरै गर्नुपर्छ भन्ने खालको मेन्टालिटी छ भने चाहिँ उनीहरूले फोहोर गर्ने हुन्छ। तर हामी चाहिँ be good make the environment clean भन्ने मोटोमा चलेका छौँ होइन। त्यही भएर चाहिँ हामी जहाँ जान्छौँ सफा गरिरहन्छौँ है त। हस्, तपाईँहरूले पनि यस्तै गर्नुहुन्छ भने हाम्रो चाहिँ एउटा अपेक्षा छ, always be good and make the environment clean. हामी त्यहाँ ऐनाको ब्रेकफास्टपछि लगभग 30-40 मिनट्स हिँडेर चिपचिप्ते चिरचिरे भन्ने ठाउँमा आइसक्यो। यो चाहिँ नर्मल्ली लन्च क्याम्प हो होइन। अब यो चिरचिरे आइसक्यौँ। त्यहाँबाट अब हामी चाहिँ यहाँबाट सिमर एक घन्टाको छ, सिमर एक घन्टाको छ। अनि त्यसपछि त्यहाँबाट धौली ओडार अनि अपी जान्छौँ हामी। सिमर आइपुग्न लाग्यौँ होइन। अब सिमरबाट लगभग 7 घन्टा जति अपी बेस क्याम्प लाग्छ। तर भ्यू चाहिँ यस्तो वाउ छ कि होइन, लाइक रियली वाउ क्या, यस्तो बवाल लाग्यो मलाई यहाँको भ्यू चाहिँ। यो चाहिँ डुन्डो, यसलाई के भन्छ अरे हाम्रो उसमा, यसलाई के भन्छ अरे हाम्रो, यो चाहिँ न्युरो।
न्युरो।
तपाईँहरूले के भन्नुहुन्छ?
न्युरै भन्नुहुन्छ?
न्युरो नै हो। ए कहाँनिरबाट आइपुग्नु भयो? कहाँनिरबाट अब कति घन्टा लाग्छ? हामी माथि सिमर आधी घन्टा। दामी लाग्यो ठाउँहरू। कतिवटा यासाकोमा भेट्नु हो र घुम्न हो? ए ल जाउँ। यसमा एकदम दामी ठाउँ होइन, वाउ लाइक वाउ है, म चाहिँ वाउ नै भयो। फाइनल्ली हामी सिमर आइसकेका छौँ। सिमर चाहिँ 2900 मा छ होइन। अब हामी यहाँ मेबी खाना खान्छौँ होला। ल हेर्नु यस्तो दामी ठाउँ छ, यस्तो यस्तो दामी ठाउँ छ सिमर भन्ने ठाउँ होइन। उहाँ आन्टीले पनि अब खै आलु खन्ने रे आज होइन। ए खाना खान्छौँ हामी है, 1 घन्टा जतिको रेस्ट दिन्छौँ अनि त्यसपछि डाइरेक्ट त्यहाँबाट हामी जान्छौँ फेरि, किनभने हामी धेरै टाइम वेस्ट गर्दैनौँ है। अब यहाँ हामीले धेरै टाइम वेस्ट गऱ्यो भने हाम्रो फेरि पुग्नलाई ढिला हुन्छ है, हो कि होइन नानी?
आउनुहोस् आउनुहोस्।
ए नानी अब हामी यहाँ खाना 1 घन्टा जति खाएर होइन मम्मी?
हो
चामल पनि फरक रहेछ है। मोटो चामल खाए 200, मसिनो मोटो चामल खाए 200, मसिनो चामल खाए 300।
चामल कुन चामल? अँ ए मसिनो चामल चाहिँ धेरै जान्छ भने मसिनो चामल खानु भने होला है।
होइन, मसिनो घरको हो नि त।
चाल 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 यस्तो दामी ठाउँ छ है, यस्तो मजा आइरहेछ आज।
होइन, यस्तो छ अब मसिनो त घरमै खाइरहेको हो, मोटै
यो ट्रेकिङ चाहिँ एकदम रमाइलो गरिरहेछ हामीले। मोस्ट अफ the time photo खिच्ने, हेर्ने, घुम्ने। ल ए हेलो काली, काली कस्तो भइरहेछ तिमीलाई?
मलाई त ठिक भएको छ, मेरो खुट्टाले हिँड्न दिँदैन होला।
खुट्टा ठिक भयो मम्मी?
हजुर, म त खुट्टा दुख्यान छैन, हात दुख्यान छैन।
How feeling? तपाईँ त खतरा हो क्या।
अस्ति त्यो जिपले त्यो बोलेरोले हल्लाएको मात्रै हो जिउ दुख्या होइन। तिमीहरूको कोहीको खुट्टा दुख्ने, उनको मल्नाको खुट्टा दुख्ने, अनिसाको घुँडा र खुट्टा दुख्ने, तेरो
अब यहाँ बहिनी चाहिँ यहाँ चल्ला चल्लै चल्ला, मान्छे पनि चल्ला है, मभन्दा त चल्लै हो यो है, चल्ला चलाउँछ।
तिमीहरू चाहिँ खै
ल कस्तो लाग्यो चल्ला?
लोकल चल्ला
लुका चल्ला।
सानो भएर कस्तो राम्रो हुन्छ।
ल
लस्सी दामी छ चल्ला।
म अस्ति मात्रै यत्रो बिरामी भएर उठेँ।
के छ आठी नगर।
हामी चाहिँ एकछिन विश्रामको लागि बसेको छ, पानी परिरहेको छ, सबै रेनकोट लगाएर आउनु भएको छ।
म उकालो उक्लेर आइस।
मम्मी चाहिँ एकदम एक उकालो गाह्रो भएर सेतो हुनुभएको छ। बहिनी यहाँ छन् होइन, बहिनी मम्मी त नि त कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई रमाइलो लाग्यो। यहाँको चाहिँ अलिकति उकालो जस्तो रहेछ, अझ इनर्जी अलि लस भएको जस्तो लाग्यो।
अँ लस भएको छ होइन नि, इनर्जी भात खाएर लस भयो, दुध भात खाएर।
अब लास्टमा त्यही खाएर हो कि जस्तो नि लाग्यो।
त्यही हो होइन, रमाइलो गर्दै हाँसखेल गर्दै हिँडेका छौँ। यो छ जङ्गल, यस्तो राम्रो जङ्गल छ ल, लाइक वाउ नै छ क्या यो नेचरहरू त तपाईँहरूले जति बयान गरे पनि होइन, मस्ट भिजिट प्लेस हो क्या।
रियल देखाए जस्तो तपाईँले जति हेरे पनि भेट्नुहुन्न।
अझ रियल यो के अरे मैले फिल्म गरेँ भन्दा पनि रियलमा एकदम बवाल छ क्या। तिमीलाई कस्तो लाग्छ कान्छु?
मलाई त बब्बा लाग्छ, मेरो त यो त जिन्दगी हो नि त।
यो रुख र जङ्गल भने चाहिँ उसको जिन्दगी हो होइन, घाँस भने चाहिँ उसको डाइट हो, ऊ चाहिँ गाई हो होइन। मान्छे चाहिँ एकदम हुन्छ नि, हामीलाई चाहिँ मास चाहिन्छ, उसलाई चाहिँ घाँस चाहिन्छ
उसले चाहिँ घाँस चाहिन्छ, छोरो चाहिँ मन्दिर गएको छिन् भनेर खोजिरहन्छ, उनी चाहिँ हिँडिरहेको
होइन। ल यहाँ ट्विनिङहरू, यहाँ ट्विनिङहरू दुइटा ठ्याक्कै सेम सेम आमा छोरी फेरि। तपाईँ जाने यत्रो
मेरो ज्यान
छैन,
अँ
किन
यो ऊ उड्या भएर हो।
कत्रो ठुलो देख्यो ल है त।
होइन नि, यो
अब हामी फेरि अब उता आज हामी उता अपी बेस क्याम्पमा पुगिन्छ, अब कहाँ कहाँ पुगिन्छ तपाईँहरूलाई अपडेट गर्दै हिँड्छौँ।
घरमा चाहिँ नि आमालाई
हामी धौलीवटा पुगिसक्यौँ है। ऊ त्यहाँ माथिको यो टपलाई चाहिँ धौलीवटा भन्छ। अब हामी योबाट एकलट यहाँनिर हिँडेर सर्लक्क माथि गएपछि धौलीवटा ल होइन, कस्तो दामी ब्युटी देखिएको छ क्या। ब्युटीको त कुरै नगरेको। अपी बेस क्याम्प भने अपी रहेछ, इपिक भन्छ नि।
यहाँ यस्तो अमेजिङ सिन छ दाइ, यस्तो अमेजिङ होइन।
ल यस्तो अमेजिङ सिन छ भन्ने भन्दैछ त्यहाँनिर होइन। Let's see है त। अब यहाँबाट म पज गरेर तपाईँले त्यहीँ देखाउँछु है त। बहिनीले अहिले अमेजिङ सिन भने हेर है त, कस्तो अमेजिङ र ओहो सही है। यो चाहिँ सब स्नो है, स्नो। ल रिङ्दे ताल धौली ओढार ल है धौली ओढार भन्छ। तपाईँहरूलाई चाहिँ यो सेतो सेतो के हो के हो जस्तो लागिरह्यो होला होइन। यो चाहिँ पुरै आइस हो है, फेरि नझिकिनु होइन। यस्तो बाक्लो आइस समय हुँदो रहेछ यहाँनिर। अब त्यहाँ तल पानी आइरहेछ क्या, लिटरल्ली पानी आइरहेछ होइन। माथि चाहिँ यस्तो जम्या छ कि आइस यस्तो जम्या छ ल है। ल अब यो हेर्दाखेरि पनि नर्मल्ली हेर्दाखेरि त केही पनि होइन जस्तो लाग्छ नि। ल यसको डेन्सिटी कति छ हेर्न होइन त।
हेर्नु न, यति ठिक छ कि है।
ल ल डेन्सिटी ल लाइक फुल आइस क्या। ल यहाँबाट पानी आइरहेछ है, कस्तो बवाल चाहिँ होला क्या। सुन्छ ल वो आइरहेछ ल।
त्यहाँनिर
अब यो यार्जा खाएको अनि होइन, म पोखरा जान्छु होइन,
तिमी उता जाऊ दौडी दौडी। दाइ यो ल ए ल भन्नु त कति के पर्छ यसको?
म असोजको महिना यो दसैँ हुन्छ नि त, दसैँको बेला म पोखरा जान्छु।
हजुर
पोखरामा अलि त्यस्तै छ, 20,000देखि सानोको 40, 45, 50,
हजुर 30 किलो 40 किलो कति पर्छ? 40 किलो
30, 40 किलोको 50 त्यतिसम्म पर्छ।
50,000सम्म। अनि तपाईँको 100वटा जति बेच्यो भने भनेपछि लगभग 100वटाको 50 लाख, 25देखि 40 लाख आउँछ ढुक्क।
आउँछ त, ढुक्क आउँछ।
ए
त्यो आफ्नो अब यहाँ गाडी भाडा खाना खर्च सबै गरेर त आउँदैन, त्यो सबै नजोडेर यसैको त आउँछ।
आउँदैन। ल ल धन्यवाद। ल अरे बिडी जलाइले जिगर दे जिया, जिगरमा बढी आज हैया हैया रे रैया। हो के हो बिडी सिँडी सर्लक्क पारेर यार, दाजुहरूको रैला पो रहेछ यार।
ठुलो छैन दाइ, अब बिडी खानुभयो
दुई प्याक।
हाम्रो किर्तिपुरमा ल्याउनुहोस्, हामी पनि खरिद गर्छौँ च्याङ्रा।
त्यो त हो दिदी। अब हामी तिनटैको बाख्रा हो, खसी जति यो भाइ र मेरो हो, बाख्रा यिम्रो हो। हामी त त्यो पोखरा, म पोहोर साल पोखरा गएको, अनि यसपालि काठमाडौँ जाने हो।
हाम्रो नि घुमाएर बनाऊ।
फाइनली हामी धौलीवडा पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ 1 घन्टा डेढ, हामीलाई नर्मली मान्छेलाई 1 घन्टा भन्छन्, हामी चाहिँ लगभग 1.5देखि 2 घन्टाको एस्टिमेट हिँड्छौँ। यो चाहिँ धौलीवडा भयो है। यहाँबाट चाहिँ अब हामी सिधै अपी बेस क्याम्प आज बस्छौँ। अब एकछिनमा हामी सुप बनाएर खान्छौँ होला, मोस्ट प्रोभाब्ली सुप खान्छौँ अनि आधी 45 मिनट रेस्ट गरेर हामी जान्छौँ। बेलुका 7 बजीसम्म चाहिँ पुग्ने भन्ने हाम्रो सोच छ है त।
Ready, 1, 2, 3. Cheers.
अन्त भन्नु त के हो रे?
यसको नाम के हो अरे?
20 20
20। यसलाई 20 भन्नु हुँदो रहेछ यहाँ दार्चुलामा होइन, अपी हिमालमा। यो चाहिँ 18,000 केजीको बिक्री हुन्छ अरे जापानमा लगेर होइन, चाइना जापानमा लगेर।
चाइना जापान। ल भयो, फाइनली हामी अपी बेस क्याम्पमा आइसकेका छौँ होइन। यो चाहिँ अपीको डाँडो हो। अब लगभग हामी 7 बजीतिर आउने भन्ने एस्टिमेट थियो होइन, तर सकेनौँ, 7:30 बजी आइपुग्यौँ। तर दामी यो माउन्टेन्स हो होइन। यो चाहिँ ढुङ्गा के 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 यहाँ त दुई तिनवटा ठाउँ छ अरे। मम्मी कसलाई अँ रमाइलो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो,
खुसी हुनुहुन्छ?
खुसी छु। यहाँ नजिकैबाट हिमाल हेर्न पाइयो, सेता दागका पङ्क्ति मिल्या।
खुट्टा यस्तो दुख्या थियो, यस्तो दुख्या थियो, यस्तो दुख्या थियो। के अरे नानी? Good morning guys, it's day 6 है। हामी चाहिँ अपीमा हिजो आएको थियौँ 7 बजे। आज चाहिँ हामी अब यहाँबाट दुई तिनवटा राम्रो राम्रो मेजेस्टिक भ्यू हुने उसमा जान्छौँ। यो चाहिँ अपी भने हो है, अपी भने नै ए हो है। यस्तो दामी आइरहेछ अपीको भ्यू is very beautiful. अब यहाँबाट हामी सिधै एउटा चाहिँ त्यहाँनिर ताल छ, अपीको लेक छ होइन। अनि अर्को चाहिँ अपीको यहाँनिर दुई तिनवटा छ, I don't know the name होइन। नेम के के छ रहन्छ?
कालीढुङ्गा ताल र
कालीढुङ्गा ताल र अनि त्यसपछि रिङ्दे ताल भन्नेमा छौँ, जान्छौँ। अनि यहाँबाट अब 2 घन्टा 3 घन्टा रिङ्दे ताललाई लाग्छ, कालीढुङ्गालाई पनि 1-1.5 घन्टा लाग्छ। त्यहाँबाट गइसकेपछि चाहिँ हामी मोस्ट प्रोभाब्ली फर्किन्छौँ होला, 4-5 बजी पनि फर्किन्छौँ, किनभने आजको सुता एकदम नराम्रो थियो क्या, सानो थियो, गाह्रो भयो, सबैको निद्रा पनि पुगेन है। अनि त्यही भएर पानी लास्टै चिसो छ। अब आइल सो you होइन कस्तो कस्तो छ अप्पीको राम्रो राम्रो भ्यूहरू है त। हामी चाहिँ रिङ्दे तालको लागि हिँडिसकेको छौँ होइन। अब रिङ्दे ताल चाहिँ यहाँबाट 2 घन्टा 2.5 घन्टाको यात्रा छ भनेर भन्नुभएको थियो त्यहाँ लोकलले। अब रिङ्दे ताल भने चाहिँ उयो यो डाँडाको ठ्याक्क तल छ अरे। हामी चाहिँ all the way from here होइन टु त्यहाँसम्म पुग्नुपर्छ है। तर रमाइलो चाहिँ जस्तो भए पनि रमाइलो चाहिँ रमाइलो नै भइरहेको छ अहिलेसम्मलाई चाहिँ। अब हिँड्दैछौँ, कति गाह्रो हुन्छ। अहिले हामी 4200 मिटरको हाइटमा छौँ अपी बेस क्याम्प।
अनि रिङ्दे ताल चाहिँ 45-46मा हुन्छ कि भन्ने केस छ, हेरौँ पछि त्यहाँबाट अल्टिट्युड चेक गरौँला हामी है त। हामी चाहिँ कालीढुङ्गा तालनिर आउन लाग्यौँ होइन। अब यसको यहाँको ब्युटी चाहिँ यस्तो छ ल होइन, पुरै माउन्टेन है, फुल माउन्टेन, यस्तो दामी छ। अनि यो चाहिँ पाटन है, यो ल यस्तो दामी खतरा।
ल्याएर उ गर्न सक्छ
ल हामी चाहिँ तालमा आइपुग्यौँ। अब यो हो कि होइन चाहिँ थाहा छैन है, तर ताल चाहिँ एउटा छ यहाँ, माउन्टेन भयो, माउन्टेनको लोवर साइडमा यो चाहिँ ताल भयो। बास ल खतरा। ल यो रिङ के अरे सरी कालीढुङ्गा त पानी चाहिँ लास्टै थोरै भएर छ। बहिनी चाहिँ उता बसिरहेको छ है, साँच्चै यहाँ छ बहिनी चाहिँ यहाँ बसिरहेको छ। We are finally at Kalidhunga ताल है। ताल चाहिँ यही हो। अनि वरिपरि चाहिँ पुरै माउन्टेनको भ्यू छ, खतरा छ है ठाउँ चाहिँ। चिसो चाहिँ बहुत चिसो छ। अब एकछिन हामी यहाँ यो ताल एकछिन मजाले फोटोसोटो खिच्छौँ, के के गर्ने हो होइन। अनि त्यसपछि यो साइडमा चाहिँ अर्को एउटा ढुङ्गा छ अरे, उहाँ भाइ जाँदै हुनुहुन्छ है हेर्नलाई, त्यहाँनिर के के ढुङ्गा छ यसो हेरेर आउँछु भनेर। अनि त्यहाँ जान्छौँ। अनि अब हामी एक घन्टा जति मजाले रेस्ट गर्छौँ, मम्मीहरू फेरि त्यहाँ आएर बसिसक्नु भयो होइन। अनि त्यसपछि जान्छौँ।
कसले भदाउने? ए उल्टो टोपी लगाइछ।
हो र
उल्टो टोपी किन लगाइछ?
यहाँबाट हामी तल झर्दैछौँ होइन। त्यहाँ शिवको मन्दिर छ, शिवकै होला है, त्यहाँ पूजा गर्दैछन्। अब एकचोटि जाउँ, हामी पनि त्यहाँ पूजा गरौँ। यो भ्यूमा हो होइन। यसलाई चाहिँ यो चाहिँ हाम्रो कालीढुङ्गा ताल हेरिसकेपछि यो चाहिँ पाटन हो है। पुरै प्लेन घोडाहरू छ, यस्तो दामी भ्यू, यस्तो दामी भ्यू छ ल है। माउन्टेनको ठ्याक्क साइडमा फुल माउन्टेन रेन्ज भयो। अनि यहाँनिर चाहिँ खुल्ला पाटन। यहाँ चाहिँ सासुबारीको फोटोसुटको लागि मेकओभर हुँदैछ है। बुहारीले सासूलाई रेडी गर्दैछन्, कालो चस्मा लाएर आँखैमा मेरो भन्थे। भ्यू चाहिँ यस्तो बवाल छ, यस्तो बवाल।
यो निलो लाउँछु है,
अझ अलिअलि हुस्सु खोले होइन। यो पुरै पाटन हो है, यो फुल एरिया पाटन, योभन्दा माथि माउन्टेन चाहिँ यस्तो सलिड दामी छ, बब्बाल मस्त सुतिरहेछ ल। पाटनमा यस्तो मजाले सुतिरहेछ ल, दामी। म सुतेको होइन उठिरहेको भन्दै कस्तो दामी। हाम्रो चाहिँ फाइनल्ली चिया ब्रेक रिङ्दे तालमा बसेको छ है। अब बहिनीहरू, बुढीहरू, मम्मीहरू चाहिँ बनाउँदै हुनुहुन्छ। भ्यू चाहिँ म चाहिँ फुल भ्यू इन्जोय गरेर यसरी सुतिरहेको छु है। यस्तो आनन्द आइरहेछ, खोकी पनि हल्का लागिरहेछ होइन।
पाउँछ है।
हजुरको अनुहार निकाल्ने?
अनि चिया हाल्दा नि अनुहार निकाल्नु पऱ्यो नि।
ए कस्तो भन्दाखेरि यहाँनिर ठ्याक्क लाएर सास फेर्दाखेरि चाहिँ चिसोले हान्दो रहेछ, अनि छातीमा चिसो जाँदो रहेछ क्या, अनि खोकी चाहिँ ख्यास ख्यास लाग्यो। तर यो भ्यूमा चाहिँ आनन्दले सुतेर यहाँ मस्त चिया खाने हो। चिया खाएपछि अर्को फेरि यहाँ सुप छ है, यो सुप बनाएर पनि खाने हो हामी होइन।
त्यो अर्को सानो गिलास
तपाईँहरूलाई if you want an adventurous trek होइन, यो चाहिँ अब मस्ट वाच, मस्ट
तल्लो हाल अनि बढी भएको यता
मस्ट ए कस्तो मस्ट मस्ट भयो ल। ल ठिक छ, यो चाहिँ आउनै पर्ने ट्रेक हो होइन। अब यो कहिलेकाहीँ ब्लुपर्सहरू हुन्छ, यहाँ हेर्ने बिचरा उसले हाल्दा यस्तो छ, तर ट्रेलहरू चाहिँ यस्तो बवालै छ कि होइन, कुरै नगर्नु ल।
त्यसमा हाल्दाखेरि उ गर्न टन्नै हाल, उयो सानोमा फुल्केमा हाल्दा
यस्तो गरौँ कि ठुलोमा हालेर अनि त्यसपछि सानोमा खनाउँला कि।
See my beautiful girl making it tea to her mother है त।
अरू मम्मी त्यसमा सानोमा पख्नु चाहिँ त्यसो
लामा जस्तो
तिमी त भोटिन जस्तो देखेछ बेबी।
भोटिन
कुन गाउँ भोटिन हो नानु?
म
शेर्पाली गाउँको?
मकरगढीको।
किन 10 दिन लाग्छ हो सो ओलाङचुक गोला कहाँ पाइन्छ यो?
ओलङचुङ गोला। ओलङचुङ गोला।
तिमी चाहिँ कुन गाउँको भोटिन हो कान्छी?
म त भोटिनी नै होइन, नेवारी नै।
भोट नेवार नि हो? के हो खै तिम्रो नाका के छ हेरौँ, ठ्याक्कै थाहा भइन्छ।
गोर्खे छ।
ओहो ओ my love, कस्तो राम्रो रहेछ ल। आज चाहिँ हामीले भर्खर बनाएर सुप खाँदैछौँ होइन।
आज
अब हेरौँ है त रिङ्दे ताल लिन।
रिङ्दे ताल जाने वेमा चाहिँ सुप बनाएर खाँदैछौँ होइन।
ल गर गर कान्छी, खाऊ खाऊ।
रिङ्दे ताल चाहिँ उतातिर देखाउनु होला एकचोटि होइन, त्यहाँनिर पुरै स्नोफल भइरहेछ, हामी त्यहाँ जान सकेनौँ होइन, त्यही भएर हामी यहीँ सुप बनाएर खाँदैछौँ।
यस्तो मिठो,
यो हाम्रो mushroom Manchurian soup.
my love यार, यस्तो मिठो सुप होइन। हिउँ पर्न आइसक्यो, हामी अब धेरै बेर बस्दैनौँ।
Amazing.
Soup चाहिँ भाइ वा मम्मी सुप कस्तो छ?
हजुर ए एकदम मिठो छ।
बेबी सुप कस्तो लाग्यो? मैले भन है। एक बिचरा यो हाम्रो यो चाहिँ हाम्रो होइन ट्रेक स्टार्ट भएदेखि हामीसँग आएको हो होइन। यसलाई चाहिँ लर हामी खाना खान दिन्छौँ, यो सुप चाहिँ खाँदैन होइन। I love this है moment. Snow falling, snow is falling at Api base camp, त्योभन्दा माथि कुन ठाउँ रे, रिङ्देताल जाने बाटोमा होइन, पुरै हिउँ भइरहेछ।
Right now we are like Ringde Tal जाने बाटोमा होइन, यस्तो अमेजिङ स्नोफल भइरहेछ होइन, यस्तो अमेजिङ होइन।
ल यहाँ सक्नुहुन्छ होइन, हेर्नुहोस् यस्तो दामी। हामी चाहिँ पुरै नाचिरहेछौँ गाइरहेछौँ होइन।
You can see है मम्मीको
चिसो चाहिँ बब्बाल चिसो छ, तर पनि भ्यू लाइभ स्नोफल।
यस्तो अमेजिङ।
मेरो पुन्टो स्नोमा हेर पुरै ढाकिसक्यो, स्नोमा पुरै ढाकिसक्यो।
अनि हाम्रो खाने
ल यार मम्मी पुरै नाचगान भइरहेछ। मेरो काली ओइ ल उता भ्लगिङ चलिरहेछ सब आफ्नो बेस्ट मेमोरी है, बेस्ट मेमोरी एभर, बेस्ट। यस्तो मिठो हिउँ परेको छ होइन, कुरै नभने क्या। ल हिउँ यो हो क्या हिउँ, ल नि यस्तो दामी, यस्तो लभली। हाम्रो मम्मी चाहिँ हिउँ परेपछि यस्तो खुसी हुने, केटी केटी बच्चा जस्तो हिउँ पऱ्यो सर र दामी। ल अब पुरै कभर गरेर हिँड्नुपर्छ होइन हिउँ परेको बेला चाहिँ, किनभने पछि गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ हामीले पुरै फेस कभर गरेका छौँ। अब कस्तो देख्छ नि तर हिउँ चाहिँ यस्तो दामी परेको कि कुरै नगर्नु, सर र हिउँ परेको।
आज के हजुर होइन, छैठौँ दिनमा अपी ट्रेक आउँदा यो रिङ्दे ताल आइपुग्दा होइन हिउँ पर्यो होइन।
हजुर
तपाईँले यो ट्रेक गरिरहँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स भयो होइन? अनि त्यस्तो तपाईँलाई रमाइलो लागिरहेको छ कि नै, गाह्रो भएको छ कि छैन?
मलाई त गाह्रो भएको महसुसै छैन, अनि एकदम रमाइलो लागेको छ। फेरि फेरि पनि दोहोऱ्याएर आउनु पाए हुन्थ्यो यस्तो ठाउँहरूमा जस्तो लागिरहेको छ।
अनि यो हिउँ यसरी झरेको देखेको पहिलोचोटि हो।
ए हिउँहरू पर्दा त झन् आनन्द, प्रकृतिहरू हेर्दाखेरि हरियाली, हिमालहरू नजिकै बसेर हिउँहरू हेर्नु पाइयो होइन, एकदम आनन्द रमाइलो लागिरहेछ।
ल अब हामी
आज हामी 3-4 चोटि बाटो झुक्किएर बाहिर उता अपी फर्किसकेका मान्छे पनि यो राम्रो छ चमेलिया नदीको मुहान भनेर हामी आएको। यो चाहिँ चमेलिया नदीको मुहान हो अरे होइन। यस्तो दामी छ हेर्दाखेरि, यस्तो दामी छ यो माउन्टेनको तल है। हिउँ चाहिँ हेर्नु यस्तो हिउँ परेको ल, सबै हिउँ स्नो स्नो है। भित्र छिर्न त चमेलिया नदीको फर्स्ट ग्लिम्स म देखाउँछु है तपाईँहरूलाई कस्तो रहेछ नि। वो यो अन्त ल स्वर्गीय आनन्द भने ल। यो चाहिँ महादेवको मन्दिर हो रे होइन, यो चाहिँ महादेवको मन्दिर। यहाँबाट चाहिँ पानी सुरुवात भएको है। यस्तो राम्रो छ यो पानी चाहिँ अल the way चाहिँ अब यो यसरी तल गएर बेसीसम्म जान्छ है। दामी हिउँ परेको बेला त हेभनली प्लेस अन अर्थ है। मान्छेहरूले चाहिँ हेभन भने के हो भन्छन् होइन। I'm gonna show you heaven, what heaven is है त। यो हो क्या, ल हेर्नु भगवान्को मूर्ति होइन। ल हेर्नु त्यो पनि पहाडको तल है। यस्तो दामी छ यो ठाउँ, वाउ जस्ट लभ it है। म त एकदम मन पर्यो दामी।
गर्ने टिकट फ्रीमा पाउने हो,
We have in counter होइन, समोसा जेरी अन अपी बेस क्याम्प। ए दाईहरू सेफहरू हो, कुकहरू।
पैसा लिएर पाउने होइन।
यस्तो भोक लागेको बेला ओ my God, भुटुन सुटुन सब छ हौ। यो के को भुटुन हो दाइ?
ए भुटान ए त्यो बाख्राको।
ल हेर, ए यस्तो दामी ल खतरा दाइहरू रहिला, यस्तो आनन्द आउँदो रहेछ सुत्नलाई।
बाख्राको भुटन
ल हेर पसलै छ है त्यहाँ, यो पसलै हो भन्दै थियो अहिलेसम्म होइन।
आगो बालेर सुत्ने हो रातभरि।
सबै ल दामी ल रमाइलो लाग्यो ल।
त्यस्तो।
फाइनल्ली हामी रातिको 8:30 बजे सिमर आइपुगेका छौँ। यस्तो बिजोको अवस्थामा आयौँ कि कुरै नगर्नु। ए मेरो बेबीको खुट्टा पुरै हिँड्नै नसक्ने भएको छ, मेरो पनि एङ्कल क्र्याक भएर पुरै खोचाउँदै यही हो यही हो भइरहेछ। मम्मी र बहिनी यता हुनुहुन्छ। अब हामी यहीँ बस्छौँ है यो दाइकोमा। दाइले अಯ್या मम्मी मिठो खाना बनाइदिनुहुन्छ भन्ने आश्वासनमा है मिठो खाना खानु पऱ्यो। अनि ल हामी चाहिँ बिहान अय्यामा जहाँ खाना खाएको हिजो बिहान, आज चाहिँ यहाँ आयौँ है त। Morning everyone, it's day 7 I think होइन। हामी चाहिँ यहाँनिर यो छिरमिरीभन्दा माथि हिजो राति आएको भएर यहीँ बास गऱ्यौँ। अब यहाँनिर चाहिँ यो लोकलहरूसँग एकदम मिस्टिरियस इभेन्टको कुरा सुनिरहेको थियौँ होइन हामीले। यहाँनिर सुन्दाखेरि नै वो भन्ने खालको इभेन्टहरू सुनिरहेको थियौँ। अनि अब हामी यहाँबाट लाग्छौँ सिधै छिरमिरे, अनि त्यसपछि तल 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 जाँदाखेरि अनि उता पुग्छौँ होला। अनि यो त हामी झाँक्री कुरा भइरहेको थियो। हामी चाहिँ अहिले छिरछिरेमा पुगिसकेका छौँ होइन। त्यहाँबाट हिँडेको 45 मिनट्समा छिरछिरेमा पुगेछौँ। अब all are ready for photoshoot and खाना बनाउँछ नि सबै हेर, यहाँ पुरै कहाँ कसले के लाउने भनेर गरिरहेको छ नि। मम्मी चाहिँ यहाँ भाँडा माझ्दै हुनुहुन्छ, अनि म चाहिँ यो भ्यूमा है साथी हो, यो भ्यूमा हामी अब चिया पकाएर खान्छौँ है। ट्याक्क लाएर डाँडा भयो, यहाँ चाहिँ हामी आनन्दले चिया पकाएर खान्छौँ। एक लट मिठो चिया बनाएपछि अनि फेरि हामी त्यहाँबाट वाकमा जान्छौँ। अहिले चाहिँ अब यहाँ बस्ने हो, अब गाडी चलाएन काठमाडौँमा खै के बन्द भनेर भन्दै थियो होइन। तर अब लगभग 5-7 घन्टा 8 घन्टा म्याक्सिमम् भनौँ न, 6-7 घन्टामा त हामी तल पुगिहाल्छौँ होइन। त्यहाँबाट चाहिँ अनि हामी अब गाडी लिने कि बाई एयर अथवा बाई बस भन्ने चाहिँ कन्फर्म छैन। तर दामी एक्सपिरियन्स हो, दामी मजा आयो है। अल इन वान होइन, it's overall very good trek है, भेरी नाइस है। हामी चाहिँ यस्तो है, यति यति हाइटमा बसिरहेको छ, ल भेरी गुड। Let's see है त। फाइनल्ली हामी चाहिँ कफी प्रिपेयरको लागि रेडी भइसकेका छौँ।
चिनी चाहिँ यस्तो हाल्नु है।
चिया खाने भने तर कफी खाने भयो है। यस्तो दामी स्पटमा खाँदैछौँ है, कसैले देख्नु भएको थिएन होला तपाईँहरूले। फेरि यस्तो दामी स्पटमा हामी कफी खाँदैछौँ है, डाँडा काँडा हरियाली है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, हाम्रो मम्मी ठिक हुनुहुन्छ, एकदम दामी है। कफी चाहिँ फेरि कुन कुन कफी, क्याफे लाटे, क्यापुचिनो
ए के अरे यो यसको नाम के अरे?
त्यो होइन, तपाईँले चाहिँ कुन बनाउनु भने क्या, cafe latte, coffee with cream and spicy है।
ए मैले coffee
अनि तपाईँहरू तिमीले चाहिँ के बनाउनु लाग्यो?
चिनी धेरै नहाल्ने।
तिमी चाहिँ कुन चाहिँ कफी मनपर्छ?
मलाई
क्याप्चिन है, उसले चाहिँ क्याप्चिन मनपर्छ एकदम मजाले पिएर है। हामी चाहिँ यो एकदम दामी ठाउँमा बसेर अब आधी घन्टा जति कफी खाएपछि and then we move to तल बस पार्कमा पुग्छौँ, त्यहाँबाट गाडी लिएर काठमाडौँ अथवा बाई एयर है त। सी you on तल।
दामी।
हाम्रो कफी चाहिँ रेडी भयो है। कफी खान सबै अल सेट फर कफी। केही भन्नु छ तपाईँलाई?
ए यहाँ आज के अरे हामी दुई सास बुहारीले बनाएको कफी होइन, कस्तो छ टेस्ट हेरौँ है त।
टेस्ट ल भन्नु त,
आहा,
तिमीलाई केही भन्नु छ? कफी खाएर टेस्ट गरेर भन ल।
म खान्छु भने टेस्ट गरौँ भने
ल ल चियर्स है, फर्स्ट चियर्स है। पहिले कफी ट्राई गर
यसो नगर्छु ल, मम्मी पोख्छ।
पछि ल हेर
हुँदैन।
ल। पहिला यो होइन, चेन्ज गरेर कफी टेस्ट गर अनि I'm on video, पहिले टेस्ट गर coffee. Coffee taste the coffee first.
मैले गरेन।
कस्तो लाग्यो कफी? बाबा ल thank you. हामी चाहिँ अब एकछिन यहाँ रेस्ट गरिरहेको थियौँ। अब मोडलिङको लागि सबै रेडी हुँदैछन् होइन। यहाँ एउटा मोडल यहाँ छ होइन, अनि अर्को मोडल चाहिँ फेरि यहाँ छ है। बस्सा है, अर्को मोडल चाहिँ यहाँ छ है। मोडल फेरि यस्तो होइन, अब यहाँनिर यस्तो दिने हो क्या, यस्तो पोज दिने हो होइन फोटो खिच्दाखेरि होइन। तपाईँहरूले पनि याद राख्नु है फेरि। यो चाहिँ फेरि अपी नम्पाको है, अपी एरिया है।
यो
यत्तिको पोज दिएर चाहिँ भिडियो आएपछि चाहिँ होइन भाइरल हुन्छ है केटा। डरम डरम।
दरम दरम।
हामी चाहिँ अब फोटोसुटको लागि रेडी भइसक्यौँ है। मोडल यो वान हाम्रो भाइ हो, माथिको चाहिँ एकदम भाइ होइन, लास्टको पनि मोडल हो। चाहिँ अर्को मोडल है। ओ my God क्या वाक छ, what a walk है। दुई चारवटा फोटोसुट गर्छौँ अनि त्यसपछि लाग्छौँ। अब यो भ्यू चाहिँ यो चाहिँ अहिले यस्तो होइन, यस्तो दामी भ्यू। हाम्रो फोटोसुट सकिएको छ है। अब यहाँबाट हामी चाहिँ माथि गेस्ट के अरे बस हाउसमा माथि हामी चाहिँ प्रवास होमस्टेमा छौँ है। यस्तो रमाइलो ठाउँ छ, रमाइलो मान्छे है, भाइहरू पनि रमाइलो, दिदीहरू पनि, यहाँको सबै रमाइलो। के कस्तो लागिरहेछ तल भन् त
देवेन्द्रको मिस्टेक भन्नु।
मलाई त लास्टै बाबा, लास्टै घर बस्दा जस्तो भइरहेको मलाई त।
काली, कस्तो लागिरहेछ?
घर तर पहाडको घर के।
उहाँ पहाडको घर होइन, यस्तो एउटा घर चाहिँ बनाएर छोड्नु पर्छ कि जस्तो लाग्यो होइन।
मलाई त्यस्तो दाइ दाइ यो गर्नु पऱ्यो नि त।
बेला बेला कहिले आएर रमाइलो रमाइलो गर्नुपर्छ है।
बाटा पखालेर त
हामी चाहिँ यहाँ होमस्टेमा चाहिँ बहिनीले चटपटी बनाउँदैछ है, बुढी चलाउँदैछ, के चलाउँदै, मम्मी चिया खाँदै हुनुहुन्छ। यहाँ आमा चाहिँ
चामलको रोटी
चामलको रोटी पकाउँदै हुनुहुन्छ, यस्तो मिठो है।
तपाईँ सहज गरेर बस्नु है, सजिलो गरेर
अनि बा चाहिँ यहाँ एकदम हाम्रो हेर्नु यहाँ भाइ हाम्रो प्रो भाइ हो है।
आफ्नै घर सोचेर।
फेरि यो चाहिँ यस्तो मिठो बनाउँछ यो भाइ, फ्ल्यासै बालिदिन्छ है म त। यो भाइ चाहिँ लास्ट मिठो बनाउँछ खानेकुरा, कहिले काहीँ त करै पाल पारिदिन्छ कि तर डर लाग्छ हौ घोटी घोटी है। यहाँ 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 फेरि अर्को अङ्कल हुनुहुन्छ है, स्वास्थ्यकर्मी अङ्कल। यहाँ त यस्तो मजा आइरहेको छ कुरै नहनु है।
बुहारी कहाँ गएछ?
बाउ उहाँ हुनुहुन्छ बुहारीलाई यहीँबाट देखेको मैले, ल बुहारी नानी नातिन बुहारी।
आमाको नातिन बुहारी
ल लास्टै रमाइलो छ है। हाम्रो होमस्टेको खाना चाहिँ रेडी भइसकेको छ होइन। यहाँ आलु छ, मोही, अनि त्यसपछि यो चाहिँ चामलको रोटी हो होइन।
9 बजी किन हालेर
अब यहाँ आमाले बनाउनु भयो, मम्मी खाँदै हुनुहुन्छ। यहाँ बेबी चाहिँ मोबाइल चलाउँछ। यो हाम्रो भाइ चाहिँ कुक है, he is the chef है। अनि अब हामी चाहिँ मजाले रोटीसोटी खान्छौँ, एकछिन गफसफ गर्छौँ। अनि त्यसपछि हामी भोलि त्यही 9 8 9 म्याक्सिमम् ढिला 8 अथवा 9 बजी जान्छौँ।
आमा 9 बजे पो हिँड्यो।
अनि त्यसपछि सिधै हामी मकरीगढबाट त्यहाँ गाडी चढेर जान्छौँ है त। हामी चाहिँ फाइनल्ली अब यहाँबाट हिँडिसक्यौँ है।
9 बजे मेरो कान्छा ल भाइ है। यो भाइले चाहिँ लास्ट हामीलाई होइन यस्तो मजाको फ्यामिली इन्भाइरोमेन्ट दियो, घर पनि त्यस्तै थियो है। ल लाग्यो है। अब तपाईँहरूलाई आउनु छ भने यहाँ हाम्रो राजन किराना पसल यो अप्पी हिमालको यो सिटी दार्चुला भन्ने यहाँनिर आएर बस्नु होला। फोन नम्बर पनि यहीँ छ, राम्ररी म देखाइदिन्छु है, डिस्क्रिप्सनमा नै हालिदिन्छु है। Better come here and enjoy the view and food of Appi Himal है। ल कान्छा लाग्यो है त, ल गुटे काठमाडौँ आएर आऊ है। ल अनि अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। अब 5 घन्टा 6 घन्टापछि हामी तल उसमा बस स्टपमा पुग्छौँ अनि त्यहाँबाट हामी जान्छौँ है त। भुसाको गोठमा आनन्दले रेस्ट गरेछ।
घुसा घुसा।
भुसाको गोठमा आनन्दले रेस्ट गरेछ। यो गोठ हेर्नु है, यहाँबाट भ्यू फेरि यस्तो राम्रो देखिन्छ, पुरै भ्यू हेर्दै। अब यहाँ आलु खाने हो मजाले है, एक एक किलोको आलु खान्छ हामी है, एक एक किलो आलु खान्छ चारजनाले, 4 किलो आलु। एन्ड then will go. अब म एकछिन सुत्छु, तपाईँहरूलाई आलु खाएपछि भेटौँला। के मम्मी?
सुत्छु भने
हाम्रो मम्मी चाहिँ यहाँ भुसामा आलु खनेर आलु लिएर आउँदै हुनुहुन्छ। अब यो आलु चाहिँ हामी उसिनेर खान्छौँ। खै खै कति ल्याउनु भयो?
यति लिएर यी
ए ल जति पनि पुग्छ वाल्छ, ल आउनु आउनु ल।
आमा नि आउनुहुन्छ।
आमा नि आउँदै हुनुहुन्छ ल, आमा र मम्मी मिलेर गर्दै हुनुहुन्छ ल। यो चाहिँ यासा गुम्बाको अब यहाँ डिलिङ हुँदैछ होइन। यो चाहिँ नर्मल्ली एपी बेस क्याम्पबाट अपी बेस क्याम्पबाट गर्छ हामी माथि अपी बेस क्याम्पबाट। अब मकैबाट आइपुग्नु लाग्यौँ होइन। यहाँ चाहिँ अब दाइहरूले कति हुन्छ आफ्नो ज्याला जर्ती अनुसारले गर्नुहुन्छ। वाट्सअप, welcome back है। फेरि हामी चाहिँ अब अत्तरिया ब्याक भइसकेका छौँ घर जानलाई है। अत्तरिया अब गाडी चाहिँ हाम्रो 3 बजेको छ, बिजोग छ, घाम यस्तो चर्को छ कि कुरै नगर्नु है। अब यहाँबाट हामी ओहो यहाँ साँडे साँडे यसरी साँडे हिँड्दा हुन्छ नि है। अर्को साँडे यहाँ पछाडि छ निलो लुग्लाको, अब मेन साँडे चाहिँ त्यहाँ छ। यो हो क्या साँडे भने अत्तरियाको साँडे कहाँ छ खै?